छोरी छैन अक्टोबर त्यसकोमा त्यो जब गरेको।
Thank you very much.
Line.
लाइनमा बस्ने।
तपाईँकै पछि आयो।
तपाईँको छोडिहाल्यो कि
Thank you sir, thank you very much.
Krishna दाइ, कृष्ण दाइ।
धन्यवाद सर, धन्यवाद सर, नमस्ते सर, धन्यवाद।
सर।
धन्यवाद, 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 धन्यवाद।
लाइनबाट
लाउनु
यतै आउनुहुन्छ नि त सर, हिँड्दै।
चोर्चो लाउने होली होइन।
सर, यतै आइहाल्नुहुन्थ्यो त।
हामी बस्छौँ।
धन्यवाद, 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 धन्यवाद। Thank you, thank you, thank you, thank you, thank you, thank you. धन्यवाद, धन्यवाद, धन्यवाद।
आउट अफ फोकस भइसक्यो।
धन्यवाद, नमस्ते, धन्यवाद, नमस्ते, धन्यवाद, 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 नमस्ते, thank you, धन्यवाद, धन्यवाद, नमस्ते, नमस्ते, धन्यवाद। नमस्ते, धन्यवाद, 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 नमस्ते, धन्यवाद, नमस्ते, धन्यवाद। यतातिर भयो, के को लाइन? एकछिन ब्रेक गर्नु, एकछिन ब्रेक गर्नु, धन्यवाद है, एकछिन ब्रेक गर्नु।
यहाँ ब्रेक गरौँ।
नमस्ते, धन्यवाद, धन्यवाद, नमस्ते, धन्यवाद, नमस्ते, नमस्ते, धन्यवाद, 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 धन्यवाद। धन्यवाद, धन्यवाद।
कृष्णजी, कृष्णजी अलिकति थोरै, कृष्णजी तपाईँ थोरै ल।
धन्यवाद। होइन, त्यस्तो काम नगर्नु, काम नगर्नु। नमस्ते, नमस्ते, धन्यवाद, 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 नमस्ते, धन्यवाद, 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 धन्यवाद,
अब लाइनले बस्नु न, त्यो लाइनले बस्नु न, लाइनले सबजना।
धन्यवाद है सबजनालाई। धन्यवाद, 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 धन्यवाद।
लाइन
सुरुमा तिनजनाको मात्रै नाम थियो भन्ने कुरा आयो, पछि तपाईँको कुरा पनि आयो होइन। यो कसरी यो सम्भव भयो सर? यो जर्नीको कुरा गर्दाखेरि?
होइन, यस्तो हुन्छ खास यो जति न्युज बन्यो नि त्यति मध्ये धेरै त फेक नै थियो क्या खास। त्यस्तै त्यो सुरुको त्यो तिनजनाको नाम निस्किने भन्ने कुरा थियो। इन्टरभ्यू 4 बजी सकेको 6 बजी न्युज आएको थियो। त्यस्तो त्यति चाँडो न्युज बन्दैन वास्तवमा होइन। र त्यो पछि मन्त्रीज्यूसँग हामीले सोध्यौँ, त्यो न्युज फेक थियो, अब किन त्यसो बनायो थाहा छैन। धेरै नाटकीय ढङ्गले चाहिँ तिनजनाको नाम आएको थियो, धरानको प्रेसर, बिबिक्यासको प्रेसरले मेरो नाम थपियो भन्ने कुरा थियो। त्यो सबै त्यो नाटकीय थियो, त्यो त्यस्तो केही थिएन, लिस्ट बनेकै थिएन। लिस्ट बन्नु अगाडि अब धेरै सरसल्लाह भयो, त्यो तिनजना समितिको व्यक्तिहरू र अब पार्टीसँग पनि सरसल्लाह हुन्छ गरेर धेरै सोच विचार गरेर बनेको लिस्ट एकैचोटि बनेको हो। त्यो बिचमा त यो त्यो भन्ने केही पनि छैन, त्यस्तो जे बन्यो एकैचोटि बन्यो अन्तिममा। त्यति तिनजना मध्ये को बन्ने भन्ने कुरो पहिला तय भएको हुन्छ।
अब बिपीको चाहिँ भिसी बन्नको लागि निकै ठुलो खर्च गर्नुपर्छ भन्ने पनि विगतमा सुनिन्थ्यो नि त हल्लाहरू होइन। तपाईँको सन्दर्भमा चाहिँ?
हो, यो म भिसी बन्नु अगाडि वास्तवमा सधैँ मेरो डर यही थियो वास्तवमा, लगानी गर्नुपर्छ भन्छ, लगानी नगरी बन्दैन भन्छ, म लगानी गर्नु नचाहने। सबैले मलाई सुनाएको के छ भने लगानी नगरी बन्दै बन्दैन भन्छ। यो पल्ट त लगानी गर्नु पऱ्यो नि त साँच्चै, तपाईँहरू कसैलाई पनि कहीँ आफ्नोसित लगाउनुहोस् त होइन। मैले चाहिँ के बुझेको छु भने यो लगभग कति वर्षपछि एउटा नयाँ रेकर्ड कायम भएको छ। मेरो ईश्वरसँग प्रार्थना के थियो भने मैले लगानी यो कारणले नगर्नु परोस् कि भोलि काम गर्न मसँग अलिक रवाफ हुनुपर्छ कि पैसा तिरेर आएको मान्छे र नतिरेर आएको मान्छेमा काम गर्दाखेरि नै जाँगर फरक हुन्छ। मलाई लाग्छ ईश्वरले मेरो कुरा सुनिदिनु भएको छ। योपल्ट मलाई समस्या परेन, मैले पैसा खर्च गर्नु परेन होइन। अझ राम्रो कुरा त के छ भने पार्टीको सभापतिलाई सोधे पनि कसलाई के गर्नु पर्दैन भन्नुहुन्छ, उता भाउजूलाई सोधे पनि केही गर्नु पर्दैन भन्नुहुन्छ, मन्त्रीलाई सोधे पनि केही गर्नु पर्दैन भन्छ, कसैले के गर्नु परेन। त्यसकारण मलाई लाग्छ यो अलिकति केही हदसम्म रेकर्ड ब्रेक भएको छ,
त्यो ब्रेकफास्ट नबोकी पनि नबुझाइ पनि सम्भव हुँदो रहेछ भिसी बन्नको लागि।
हुँदो रहेछ भनेर त्यो प्रुभ भयो।
हजुर।
अब त्यसको लागि सायद म जस्तो मान्छे हुनुपर्छ हो कि
आज नसोच्नुहरूको छ भन्नुभएको छ।
हजुर।
आज चाहिँ गल्नुभएको छ कि नसोधिने अर्को बेला फेरि
अलिक हजम भएन कि।
हुन्छ।
त्यो भन्नुहोस्।
धरानमा समस्याको कुरा उठेको छ। अब यो बारेमा सरको योजना के बन्छ, के हुँदै होला?
होइन, म यसो गर्छु, म तपाईँलाई यसो भन्छु, बिमाको बारेमा म केही भन्दिनँ होइन।
अब तपाईँको।
तपाईँले एउटा भन्नुभयो के हो भने बिपीमा गएको धेरै वर्षदेखि समस्या थप्दै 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 आएछ कि। अब हामी चारजना बस्छौँ, चारजना बसेर केही सोच बनाउँछौँ, त्यसपछि हाम्रा शिक्षक तथा कर्मचारीसँग पनि हामी सरसल्लाह गर्छौँ र एक एकवटा समस्या सड्डिँदै जान्छ। आजको बिपी ग्यास र एक वर्षको बिपी ग्यासमा तपाईँहरूले चाहिँ हो ठिक मान्छे आएछ भन्ने भन्नुहुन्छ। के हुन्छ भने उपकुलपति धेरै आउँछन् होइन, आउँछन् आउँछन्, त्यसपछि मान्छेहरू स्वागत गर्छन्, त्यसो गर्छन्। तर मलाई यो पल्ट यस्तो फिल भएको छ, सायद म गलत होइन होला, यो पटक प्रतिष्ठानभित्र र बाहिर मान्छे साँच्चै मनले खुसी भएको छन् भन्ने मैले बुझेको छु। र अब त्यसको मतलब के हो भने मेरो कर्तव्य के हो भने जो मान्छे साँच्चै भित्र मनबाट खुसी भएको छन् उनीहरूलाई मैले निराश गर्नु हुँदैन। यो छुट्टै कुरा मैले भनिदिएको।